दर्शकबिन, यो हो इस्ट जोन, यो रात्रिकालीन 8:30 बजेको दृश्य जुन यता काम चाहिँ कन्टिन्यू भइरहेको देख्न सकिन्छ। राति पनि भने यो इस्ट जोनतिर कुर्सीको काम, रेलिङको काम, सबै काम चाहिँ सँगसँगै भएको देख्न सकिन्छ। आज 142औँ दिनको रात्रिकालीन 8:30 बजेको अपडेटमा। साथसाथै दर्शकबिन, जुन यो बिचको भाग छ, यो रुखहरू भएको, यता यो टावर देखिएको यो भागमा चाहिँ सेकेन्ड टेन्डरमा अब भिआइपी जोन हुनेछ भने अहिले यो यत्तिकै हुनेछ दर्शकबिन। र यो प्यारापिटको छेउतिर वाल पनि हुने छैन र अहिले छाना पनि हुने छैन। एकदमै धमाकेदार काम देखिएको यो ब्लक एमा चाहिँ बिम राख्ने काम सुरु भइसक्यो र यसमा चाहिँ अब फर्मा फ्रेम राखेर बिम ढलान हुनेछ भने त्यसको मुनिपट्टिको अन्तिममा ढलान भएको यो ब्लक जहाँ कुर्सीहरू चाहिँ खैरो र पहिलो कुर्सीहरू चाहिँ निकै जडान भइसकेको छ भने दर्शकबिन, यसको यतातिर बीतिर लान चाहिँ बीमा चाहिँ डन्डी बाँध्ने काम सुरु भएसँगै एकदमै डन्डीको काममा तीव्रता देखिएको छ रात्रिकालीन अपडेटमा भने। अर्को यहाँ दर्शकबिन तपाईँहरूले यो डीमा देख्न सक्नुहुन्छ, यो सी र बीमा चाहिँ दर्शकबिन यो डन्डी बाँध्ने काम चाहिँ एकदमै तीव्र गतिमा भइरहेको छ भने डीमा चाहिँ सरसफाइको काम अगाडि बढिसकेको छ भने मुनिपट्टिको यो ढलान सम्पन्न ब्लकहरूमा चाहिँ कुर्सीले एकदमै तीव्रता पाइरहेको छ भने अहिले सबैभन्दा धेरै काम भनेको कुर्सी फिटिङ र जडानको हो दर्शकबिन। यतातिर डन्डी बाँध्ने काम ननस्टप भइरहेको छ। साथसाथै यतातिर यो सी ब्लकमा पनि डन्डी बाँध्ने काम तीव्र गतिमा, यो बी र सी ब्लकमा चाहिँ ढलानसँगै हुने भएको कारणले गर्दा काम पनि डन्डीको काम पनि सँगसँगै भइरहेको देख्न सकिन्छ भने यो ढलान सम्पन्न भागमा कुर्सीहरू चाहिँ ढपक्कै बसिसकेको, जडान भइसकेको, साथसाथै बीचबीचमा रेलिङको काम पनि एकदम तीव्र गतिमा भएको देख्न सकिन्छ दर्शकबिन। यो हो हाम्रो निर्माणाधीन त्रिबी क्रिकेट मैदानको एकमात्र गौरवशाली योजनाको प्याराफिट। यो डीमा चाहिँ कुर्सी राख्नुको लागि सरसफाइको काम अगाडि बढाइसकेको छ भने दर्शकबिन ईमा पनि कुर्सी राख्नुको लागि आजबाट त्यहाँ पनि ड्रिलिङ गर्ने काम, चिल्लो पार्ने काम, सरसफाइको काम अगाडि बढाइसकेको छ भने त्यो चिल्लो पारेको भागमा चाहिँ दर्शकबिन यता पानी आयो भने पनि पानीले असर नगरोस् भनेर त्यो भागमा त्रिपालले कभर गरिएको छ भने जुन हाम्रो यो एफ ब्लक छ अन्तिममा ढलान भएको यो एफ ब्लकमा चाहिँ भोलिदेखि कुर्सी जडान हुनेछ भने त्यसको लागि रेलिङको काम पनि बिचबाट र अन्तिममा चाहिँ सुरु भइसकेको छ भने यसको मुनिपट्टिको फेजहरूमा कुर्सी चाहिँ निकै भरिभराउ भएको देख्न सकिन्छ। दिउँसोमा भन्दा रातिमा चाहिँ एकदमै सुन्दर र आकर्षक देखिन थालेको यो त्रिबी क्रिकेट मैदानको एकदमै आकर्षक झल्को दृश्य।
के भएको अझ यता आउँथ्यो भने त मुजी कम।
यता पनि होला नि।
यता के छ?
शक्ति खटिएसँगै काम पनि धमाधम भइरहेको यो पावर हाउसको ढलानको काम जुन फर्स्ट चरणको ढलान सुरु भइरहेको छ भने दर्शकबिन यो ढलान कम्प्लिट भइसकेपछि फेरि अर्को ढलान हुनेछ। यताबाट चाहिँ यो कङ्क्रिट गाडीले यताबाट मसला फाल्छ भने दर्शकबिन त्यसपछि चाहिँ यो पाइपको माध्यमद्वारा चाहिँ ढलान भइरहेको ठाउँमा चाहिँ सप्लाई गर्छ भने यता कामदार पनि अलरेडी दर्शकबिन यता तैनात भएर बसिराख्नु भएको छ भने आज यो ढलान सम्पन्न भएसँगै भोलि सेकेन्ड लटको ढलान पनि सुरु हुनेछ। दर्शकबिन आज 142औं दिनको रात्रि यो 8 बजेको अपडेटमा यहाँ पावर हाउसको ढलान सुरु भएसँगै दर्शकबिन फ्लड लाइटको काम चाहिँ निकै अगाडि बढिसकेको देख्न सकिन्छ भने आज यो पावर हाउस ढलान भइरहेछ भने आज रातिमा या भोलिसम्ममा चाहिँ यो फ्लड लाइटको हाइमास्ट पोल जोड्ने क्रेन पनि आइपुग्ने जानकारी छ भनेपछि पर्सिदेखि सम्भव अबको 2-3 देखि चाहिँ यो पोलहरू पनि जोड्ने काम सुरु हुन्छ भने 3वटा पोल चाहिँ दर्शकबिन त्रिबी क्रिकेट मैदानमा पुगिसकेको छ भने 3वटा पोल चाहिँ आउने क्रम जारी छ। त्यो पनि अब सँगसँगै त्यो 3वटा पोल जोड्दा जोड्दै त्यो 3वटा पोल पनि आइपुग्नेछ दर्शकबिन। पावर हाउसमा पनि रात्रिकालीनमा देखिएको यो तीव्रता साथसाथै अब यो तीव्रता दर्शकबिन अब देख्न पाइन्छ फ्लड लाइटको हाइमास्ट पोलतिर। अब यतातिर पनि काम चाहिँ धमाधम सुरु भइरहेको छ भने यो सँगसँगै फ्लड लाइटको हाइमास्ट पोलतिर पनि काम धमाधम भएसँगै त्यो जोड्ने क्रम सँगसँगै फ्लड लाइट पनि आइपुग्नेछ भने त्यो फ्लड लाइटको फ्रेम बनाउने काम सँगसँगै दर्शकबिन यतातिर जोड्ने काम पनि सुरु भएको हामी छिट्टै नै देख्न पाउँछौँ। यता पाइप र पम्प कङ्क्रिट मेसिनहरू सबै रेडी अवस्थामा राखिएको देख्न सकिन्छ भने काम चाहिँ तीव्र गतिमै भइरहेको र आज चाहिँ सकाउनुको लागि निकै नै जुन सक्ने खटाइसँगै काम अगाडि बढिसकेको छ दर्शकबिन। अब अर्को खानामा ढलान सुरु गर्नुको लागि पाइपहरूलाई निकाल्ने काम भइरहेको छ भने दर्शकबिन अब त्यो पाइपलाई चाहिँ यतापट्टि जोडेर अनि फेरि ढलानको काम सुरु हुनेछ। काम चाहिँ धमाधमै हुन लागेको यो फ्लड लाइटको पावर हाउसको काम पनि अब एकदमै तीव्र गतिमा गइसकेको छ दर्शकबिन। दर्शकबिन यस्तै यस्तै भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैको दिन शुभ रहोस् भन्दै बिदा भए। जय देश, जय खेल।